काम गरिरहेको कुलमानमाथि वक्र दृष्टि लाउनु भएको छ, उपसभामुखलाई हटाउन योजना चाहिँ गरिरहनु भएको छ, राम्रो काम गरिरहेको मेयरमाथि चाहिँ उहाँ चाहिँ जुहारी चाहिँ उहाँको होल स्ट्रक्चर खेल्दैछ, वो देखिन्छ नि। कामना कार्यालय चाहिँ दुर्गा प्रसाईमाथि चाहिँ उहाँ चाहिँ रिभेन्जको चाहिँ एउटा चाहिँ कोर्समा अगाडि बढाउनु भएको छ होइन। एउटा यस्तो आम नेपालीले होइन आहा भन्ने काम उहाँले गरिदिएको भए यो 100-125 दिनमा आम नेपालीले केही गर्नु पर्दैन थियो। ल एउटा
उहाँलाई रोचक लागेको एउटा कुरा चाहिँ बालेनसँग उहाँ भिड्नुहुन्छ, कुलमानसँग उहाँ भिड्नुहुन्छ होइन, यी जुन केही पात्रहरूसँग, दुर्गा प्रसाईजीसँग, यसमा मजा के छ? प्रधानमन्त्री भिडिराख्नुपर्ने अथवा त्यत्रो ठुलो सशक्त दल भिडिराख्नुपर्ने, त्यसबाट फाइदा के हुन्छ एमालेलाई र केपी ओलीलाई?
यस्तो छ हेर्नुहोस्, अब कस्तो हुन्छ भने नि, अब यो भनाइ छ एउटा, एकपल्टभन्दा दुईपल्ट, दुईपल्टभन्दा तिनपल्ट भइसकेपछि त्यो प्राइम मिनिस्टर पोस्टमा नि त्यसले पहिलोपल्ट हुनेले एकदम ठुलो रिफर्म गर्छ नि। तपाईँलाई जस्तो 48मा नेपालमा कत्रो रिफर्म, इकोनोमी रिफर्म, त्यसले गरेको डिपार्चरले होइन आज यो मुलुकमा तपाईँ हामी पैसा हुने पनि नहुने पनि एउटा प्राइभेट चाहिँ हवाईजहाजमा चढ्न पाउँछौँ भनौँ न। एउटा मतलब प्राइभेट सेक्टरले ब्याङ्कहरू खोलो, प्राइभेट सेक्टरले मेडिकल कलेजहरू खोलो, प्राइभेट सेक्टरले स्कुलहरू खोलो, हवाईजहाज खोलो, त्यो एउटा ड्रास्टिक डिपार्चर एउटा चाहिँ भएको छ। केही त्रुटिहरू भयो होला, ठुलो काम गर्दा केही त्रुटि हुन्छ, तर एउटा चाहिँ ड्रास्टिक चाहिँ एउटा रिफर्म त अगाडि हाम्रो अगाडि आयो नि। पक्कै कुरा हो, दुबई जस्तो नेपाल विकास भएको छैन, पक्कै कुरा हो अमेरिका जस्तो नेपाल छैन, युरोप जस्तो पनि छैन, मिडल इस्ट जस्तो पनि छैन, मलेसिया जस्तो पनि छैन। आज नेपालबाट बाहिर जानेहरूले, इन्डियामा जानेहरूले इन्डियासम्म चाहिँ पहुँच भएका नेपालीहरू हुन्जेलसम्म, तिब्बत र इन्डियासम्म हुन्जेलसम्म नेपालमा यत्रो ठुलो हाहाकार थिएन, केही पनि भएन भन्ने, किनभने त्यो पनि हामी जस्तै जस्तै थियो। आज के छ भने मरुभूमिमा भयानक विकास देख्छन् नेपालीहरूले, मलेसियामा पनि भयङ्कर देख्छन् त्यो गर्मीमा पनि। अब अस्ट्रेलिया, अमेरिका र युरोपको त कुरै भएन, त्यो एकातिर एक्सपोजर भएको छ, अर्कोतिर चाहिँ सोसियल मिडियाले चाहिँ फेरि के गरिदिएको छ भन्दा हरेक दिनको खबरलाई चाहिँ तपाईँ आज every one is connected without control.
त्यो कुरै भएन,
अहिले तपाईँहरू मात्रै कुरा गरेर छैन, तपाईँहरू मैले कुरा गर्नुभन्दा पहिले हजारौँ चाहिँ सोसियल मिडियामा व्यक्ति व्यक्तिका भ्युजहरू आइसके होइन।
आइसक्यो।
आजको नेताहरूलाई कति गाह्रो छ भन्नुहोस् त। हिजो कार्यकर्तालाई चिठी लेखेर खाम बन्द गरेर यो ताप्लेजुङको त्यो गाउँमा पुगाएर आइज र आफ्नो कार्यकर्ता बना, हामी त्यो चाहिँ क्यारेक्टरबाट हुर्केको हो नि, हामीले गरेको कर्म भन्दैछु म तपाईँलाई।
उहाँहरू अहिले पनि त्यही हुनुहुन्छ,
अनि उहाँहरूको सोचाइ 1960 र 70मा छ।
अहिले पनि।
अनि पोलिटिक्सलाई र ग्लोबलाई हेर्ने लेन्स के छ भने कोल्ड वारको फेजमा छ, कन्सपिरेसी थ्योरीभित्रभन्दा बाहिर आउन सकेको छैनन् होइन। सत्ता हल्लिन थालो, भारतले मलाई सत्ताबाट हटाउन थालो होइन। आज हेर्नुहोस् त, 4 महिना अगाडि भएको चुनाव महाराष्ट्रमा, महाराष्ट्र त्यत्रो इन्डियाको सबभन्दा ठुलो जिडिपीमा कन्ट्रिब्युसन गर्ने स्टेट, त्यो एउटा देशकै चुनाव हो, फ्रान्स जस्तै देश हो, त्यहाँको पपुलेसन त्योभन्दा पनि ठुलो हो। त्यहाँको 4 महिनामा बीजेपीले चाहिँ 80% स्ट्राइक गरेर जितेर आयो, हारेको थियो त्यहाँ लोकसभामा। कङ्ग्रेस अहिले जितेको, शरद पवारले जितेको होइन, त्यसपछि आएर ठाकरे परिवारले जितेको ठाउँमा 4 महिनामा किन आयो भन्दा 4 महिनामा गरेको सुधार भनेको के हो भने गभर्नेन्स, डेलिभरी, डेलिभरी, डेलिभरी सुधार्दाखेरि यो 4 महिनामा खेर फालेको सबैभन्दा ठुलो के भन्दाखेरि चाहिँ त्यही महाराष्ट्रबाट सिकेको हुन्थ्यो होइन, त्यो सिन्धेबाट सिकेको हुन्थ्यो, उनले त्यहाँ डेलिभरी गरो। चुनावमा 80% स्ट्राइक रेटले 288 सिटमा 234 सिट जितेर आयो महाराष्ट्रको सरकारमा 4 महिनामा।
सिर्फ सिर्फ 4 महिनामा सरकार बन्दै थियो।
ठिक जतिखेर यहाँ सरकार बन्दै थियो त्यतिखेर त्यहाँ पनि सिन्धेको सरकार बन्दै थियो
यो कुरा चाहिँ अब तपाईँले भनिहाल्नुभयो 1960कै मेन्टालिटी बोकेर हाम्रो नेतृत्व हिँडिराखेको छ भनेपछि उसले आजको यो 2024को त दिमागमा आउने कुरै भएन, मतलबै भएन, वास्तै भएन। अब यो नेतृत्वसँग चाहिँ नि विश्व परिवेश कता जाँदैछ र हाम्रो आजको युवाले के खोजिरहेको छ भन्ने कुराको आभास छ भनेर कसरी मान्न सकियो र?
होइन। पार्लियामेन्टमा मैले चाहिँ हाम्रा काङ्ग्रेसका दुई महामन्त्रीलाई भन्ने गरेको छु कि सधैँभरि, अब यिनीहरूलाई त अहिलेसम्म युवा युवा भनेर चाहिँ हास्यास्पद कुरा पनि गर्छन्, ए यी युवाहरूको पलायनलाई लिएर पार्लियामेन्टमा चाहिँ डिबेट किन नचलाएको, किन नचलाएको? नर्मल डेजमा यो देशमा भ्रष्टाचार र डेलिभरी भएन भनेर डिबेट किन नचलाएको? भ्रष्टाचार भयो भनेर इन्डिकेट गरेर एकजना मान्छेलाई थुन्न चाहिँ कमिटी गठन हुनसक्छ, हामीलाई त्यो चाहिएको छैन। हामीलाई कुनै पनि नेपालीलाई दोषी, भ्रष्टाचारी, ठग हो भनेर प्रमाणित हामीलाई लिएर के ठुलो मान्छे हुन्छ देश? देशको इमेज माथि जान्छ। मैले तपाईँलाई भ्रष्टाचारी भने तपाईँले मलाई भ्रष्टाचारी भन्नुभयो। त्यो डिबेटभन्दा पहिले सुरु गर्नुपर्ने डिबेट त मुलुकलाई भविष्यमा चाहिँ यो सबै कुराहरूलाई चाहिँ रोक्नको लागि डिबेट चलाउनु पर्ने हो नि पार्लियामेन्टमा। त्यो कसले गर्ने त्यो काम? आज के मजा आइरहेछ भन्नुहोस् त तपाईँ। हामीले केपी ओलीलाई भ्रष्ट भन्ने,
केपी ओलीले रविलाई भ्रष्ट भन्ने
केपी ओलीले रविलाई भ्रष्ट भन्ने, रविले गगनलाई भन्ने, गगनले रविलाई भन्ने, यो के मजा आइरहेको होला यो कुरामा गर्दा?
अथवा यसबाट
अनि यो कुरा सुनेर अन्तर्राष्ट्रिय कम्युनिटीले तिमीहरू सबै भ्रष्ट भनेर भनिरहँदाखेरि चाहिँ हाम्रो पासपोर्टको चाहिँ साइजले देखाइरहेको छ, अनि हाम्रो पासपोर्टको साइजले हाम्रो अन्तर्राष्ट्रिय हैसियत देखाइरहेको छ।
रेटिङ त घटिरहेको छ। यो मतलब यो यसमा जित कसको भइरहेको छ?
देश हारिरहेको छ, नेपाली हारिरहेका छन्, हाम्रो चाहिँ इतिहास हारिरहेको छ, हाम्रो भविष्य अन्धकार भइरहेको छ।
तर अब रविजीको पनि केस त एक हिसाबले अहिलेसम्म आइपुग्दाखेरि अब उहाँ पनि बिस्तारै त्यो प्रमाणहरूको दलदलमा फस्दै गएको देखिँदै गएको छ। यस हिसाबले हेर्दाखेरि त्यो छानबिन कमिटी गठन गरेको त ठिकै रहेछ भन्ने
म अहिले पनि त्यो बेठिक भन्छु। त्यो ल एन्ड अर्डरको केस थियो, त्यसलाई सामान्य प्रक्रियाबाट होइन, रवि लामिछाने ठिक छन् बेठिक छन्, त्यो रवि लामिछानेले सामान्य प्रक्रियाबाट त्यसलाई फेस गर्नुपर्छ। उसलाई पुलिसले अनुसन्धान गर्नु पर्यो, अनुसन्धान गरेर निकाय छ नि, छ नि।
छ।
मैले कुनै अहिले इलिगल काम गरेँ भने
ए त्यो संसदीय समितिको जरुरी नै
के जरुरी छ कि किन कसैलाई भिआइपी बनाउने? भाइ आज जापान जानेहरूको लागि संसद समिति गठन भयो त भएन।
भएन।
मैले भोलि कुनै चाहिँ कानुन तोड्ने काम गरेँ, भ्रष्टाचार गरेँ, उ गरेँ भने मेरो लागि बन्छ त?
ए भनेको
अनि कानुनको नजरमा सबै समान छन् भन्ने कुरा कसरी?
रविजीको पनि सामान्य प्रक्रियाबाटै अनुसन्धान गरेर सामान्य प्रक्रियाबाटै टुङ्गो लगाएको।
एक्ज्याक्टली हेर्नुहोस्, हामीसँग भएका संस्थाहरू जुन छन् त्यसलाई विश्वास गर्न हामीले सिक्नुपर्छ।
तर हाई साउन्ड त गगनजीले नै गर्नुभयो कि संसदीय समिति गठन गर्नुपर्छ भनेर।
अब फेरि गर्नुहोस् न त प्राइम मिनिस्टरको बारेमा पनि, कम्बोडियामा भएको हो कि होइन भनेर, फेरि गर्नुहोस् न जापान जानेहरूको पनि हो कि होइन भनेर, त्यो पनि गर्नु पर्यो नि। यो त अनन्त श्रृङ्खला चल्छ नि। अनि त्यसपछि सिबिआईहरू चाहिँ अब खारिज गर्नु पर्यो।
रविजीको सन्दर्भमा चाहिँ रविजीको सन्दर्भमा गगनजीले हाई साउन्ड गर्नुको अर्थ के थियो?
जोसँग जति निकट हुन्छ नि त्यसले त्यति त्यसलाई चाहिँ हाई साउन्डबाट चाहिँ एट्याक गर्छ। मसँग रवि लामिछानेको कहिले चिनजान भएको छैन, मैले किन हाई साउन्ड गर्नु पर्यो? रवि लामिछाने या स्वर्णिमहरूसँग त गगनकै चाहिँ नजदिकी रिस्ता हो नि त, मेरो त होइन नि। के हो मेरो? मेरो तपाईँको छ र? छैन नि। तपाईँलाई हाई साउन्ड गर्नुपर्छ र? ऊ भ्रष्टाचारी हो भने उसलाई सामान्य नेपालको ऐन नियम कानुनले, म त सबैलाई समान ठान्दछु नि कानुनको नजरमा।
हिजोको मित्रहरू जब दुश्मन हुन्छन् त्यसपछि हुने नै यस्तै हङ्गामा रहेछ। यसको मतलब
त्यो त संसारले प्रमाणितै गरेको कुरा हो नि।
गगनजीको
जोसँग जति नजिक हुन्छ नि त्यसले त्यहीसँग त्यति ठुलो रिभेन्जको कामना गर्दछ।
रविजीहरूले प्रतिशोध भयो भन्नुहुन्छ नि, एक हिसाबले त्यसो भए हो पनि भन्नु पर्यो।
यो नर्मल केस त हुँदै होइन नि। नर्मल हो भने अरूमा पनि देखिनु पर्यो।
तर प्रमाणले चाहिँ रविजीलाई अब अलिकति अप्ठ्यारो चाहिँ पार्दै गयो होइन। हिजो यति प्रतिशोध नै थियो भनेदेखि पनि
होइन, कुरै छैन। उनीले उनको चाहिँ सम्पूर्ण डाटा जति कुराहरू इन्फर्मेसन बाहिर आएको छ, उनी चाहिँ मैले अघि सुरुमा भनेको कुरा चाहिँ जुन छ नि, जुन मैले भने जुन कृष्णप्रसाद भट्टराईले भन्ने गर्नुहुन्थ्यो होइन, बाबु नैतिक शक्तिबाट बाहेक नैतिक प्रताप भन्नुहुन्थ्यो उहाँ, नैतिक प्रताप बाहेक अरूबाट राजकाज चल्न सकिँदैन नि।
नैतिक
त्यो गुमेको दिन त 2/3 होइन, सङ्ख्या होइन, के पनि काम लाग्दैन, सिद्धान्त पनि काम लाग्दैन भन्नुहुन्थ्यो,
अब उहाँको 21 सिट पनि काम लागेन अथवा उहाँको पार्टी पनि काम लागेन।
लाग्दैन।
त्यो 10 लाख भोट आएको थियो मेरो भनेर
त्यो त अब रवि लामिछानेको चाहिँ जसरी चाहिँ एकपछि अर्को हो बाहिर आइरहेका जुन चाहिँ घटनाहरू छन् त्यसले के पुष्टि गर्दैछ? राजनीतिमा आउनुभन्दा अगाडि उनले काफी चाहिँ थुप्रै किसिमका नेपालको ऐन नियम कानुन तोडेर अगाडि बढेको देखिन्छ होइन। चाहे त्यो नागरिकताको केसमा होस्, चाहे त्यो पासपोर्टको केसमा होस्, चाहे सहकारीको केसमा होस्, चाहे ग्यालेक्सीको गोर्खा मिडियामा होस्, त्यो त त्यो भनिरहनु पर्छ र त्यो जोडले हाई साउन्डले।
पासपोर्ट
अनि यो सबै केस चाहिँ, यो सबै केस उनी राजनीतिमा आउनुभन्दा पहिले पनि थाहा थियो नि। काङ्ग्रेसमा ल्याउन थालेका थिए अरे रविलाई, त्यतिखेर रवि चोखो थिए त।
रविजीलाई
स्वर्णिमलाई यहाँबाट यहीँबाट तपाईँ हामी कुरा गरेको ठाउँमा टिकट दिन थालेका थिए।
काङ्ग्रेसमा ल्याउनको लागि कोसिस पनि त गगनजीले नै गर्नुभएको र संवाद भएको भन्ने कुरा पनि आइरहेको।
आफ्नो त्यस्तै हुन्छ नि, आफ्नो मित्र हुँदाखेरि चाहिँ 10 खुन माफ हुँदैन कानुनी शासनमा, राणा शासन होइन यो।
त्यसमै अलिकति फियर, अलिकति डर, त्रासको अनुभव भएछ गगनजीलाई रविसँग र यो केस अगाडि बढ्यो।
अब हेर्नुहोस्, एक्ज्याक्टली अब कसैको चाहिँ त्यो माइन्डमा छिर्ने म्याट्रिक्स भन्ने सिनेमामा थियो त्यो क्यापेसिटी होइन। तर म के देख्दैछु भने नि, यो मुलुक यतातिरको यो 2-3 वर्ष 4 वर्षमा चाहिँ यो चाहिँ रिभेन्ज भेन्डेटा भन्छ होइन, बदलाको भावनाबाट त मेरो अनुकूल भएनस् भने त्यो एउटा गाना छ नि, तुम अगर मेरी नहीं तो किसी की भी नहीं हो नि होइन, साला बापको बपौती जिम्मेदारी जस्तो छ अहिले त्यो गाना।
किसी कि नै
त्यो गाना सुन्दाखेरि मलाई अहिले पनि रिस उठ्छ। नेपालको नेताहरू त्यस्तै भयो क्या, त मेरो लागि काम गर, त मेरो लागि चाहिँ राजनीति गर्दे, त मेरो लागि होस्, म तँलाई कृपा गर्छु, त मेरो भएनस् भने त जेल जा, त्यस्तो नि के राजनीति हुन्छ?
कि मेरो पक्षमा कि जेल जा।
यो त एकपल्ट ट्विन टावर हान्दाखेरि if you are with me or against me भनेको थियो नि त्यहाँ, याद छ, याद छ होइन?
मलाई याद यो म चाहिँ भनेको हाम्रो नेताहरूको चाहिँ अटोक्रेटिक सोच चाहिँ अटोक्रेटिक रे।
मेन कुरा डेमोक्रेटाइजेसनको प्रोसेस नेपालको लिडरहरूको दिमागमा छैन।
म चाहिँ यो बुढो पुस्तामा मात्र यो रोग बसेको होला भन्ने ठानिराखेको थिएँ।
डेमोक्रेटाइजेसनको एउटा हुन्छ नि, म बुढो प्रकाशजी बुढोहरूमा कम छ, बुढोहरू धेरै डेमोक्रेटिक छन्। तपाईँ शेरबहादुरको आलोचना जति गर्नुहोस्, शेरबहादुरजीले त्यो आलोचनाको कारणले तपाईँसँग टाढिँदैनन्। शेरबहादुरजीलाई यो मान्छेबाट म सेवा लिन सक्दिनँ भनेर टाढिन्छन्, तर आलोचना गर्ने अधिकार हो भनेर उनले बोलेका पनि छन्, डेमोक्रेसीमा आलोचना गर्ने अधिकार हो। तर यही चिज तपाईँ अहिलेको युवा रविमा पनि छैन, गगनमा छैन, मतलब त्यो एमालेको युवा नेताहरूमा पनि छैन। यिनीहरूमा टोलेरेन्सी हिजोको पुरानो पुस्ताभन्दा एकदमै कम छ। आलोचना त नेपाल एकीकरण पनि गर्न सकिन्छ, सकिँदैन र?
किन
नेपाल एकीकरणको आलोचनात्मक व्याख्या गर्नुहोस् भनेर पञ्चायती व्यवस्थामा पनि सोध्थ्यो। नेपाल एकीकरणको आलोचनात्मक व्याख्या गर्नुहोस् भनेर पञ्चायती व्यवस्थामा सोध्थ्यो, जुन बेला राजाको निरङ्कुश थियो।
हो तर त्यो सहिष्णुता आजको युवा पुस्तामा देखिएन।
त्यो टोलरेन्सी, त्यो पोलिटिकल कल्चर, त्यो पोलिटिकल त्यो स्पेक्ट्रमबाट, वाइड स्पेक्ट्रमबाट आफूलाई चाहिँ आफ्नो पर्सनालिटीलाई लिने, सारा नेपाललाई बोक्ने कहाँ छ अहिलेको युवाहरूमा? म त वास्तवमा भन्नुहुन्छ भने हेर्नुहोस् त के छ, डन जस्तो लाग्छ। आफू आफ्नो लागि मञ्च बनाउने। गिरिजाप्रसाद कोइराला या बीपी कोइराला घरबाट निस्किँदाखेरि काङ्ग्रेस बनाउनु भनेर घरबाट निस्किन्थे कि चाहिँ गिरिजाप्रसाद को काङ्ग्रेस बनाउनु भनेर निस्किन्थे?
अब देश बनाउन निस्किन्थे नि
देशै बनाउन निस्किन्थे, काङ्ग्रेस बनाउन निस्किन्थे, काङ्ग्रेसको सङ्गठन बनाउन निस्किन्थे। आज काङ्ग्रेसमा एकजना पनि काङ्ग्रेस बनाउन निस्किँदैन घरबाट।
ऊ आफ्नो
शेरबहादुर काङ्ग्रेस बनाउन निस्किन्छन् कि गगन काङ्ग्रेस कि शेखर कोइराला काङ्ग्रेस बनाउन निस्किन्छन्? मैले के भने यो कल्चर चाहिँ नेपालको पोलिटिकल, आज ओलीले नेकपा एमाले बनाउँदैन, नेकपा एमाले बनाउँदैन, नेकपा एमाले ओली ब्रान्ड बनाउँछन्
त्यो नबनाउने भए त लुम्बिनीको सांसदलाई किन निलम्बन गर्थे, भीमरावहरूलाई किन स्पष्टीकरण सोध्थे होइन?
होइन? तपाईँलाई आज काङ्ग्रेस भएर मात्रै पुग्दैन के?
कुन काङ्ग्रेस, कुन गोठाको काङ्ग्रेस?
कुन काङ्ग्रेस, कुन संस्कृतिको काङ्ग्रेस? आज हिजो गुटको थियो, आज संस्कृति मिल्छ।
यो एउटा रोचक प्रश्न आज यो चाहिँ हामीले घरेलु राजनीतिको मलाई एउटा सानो चर्चा चाहिँ यो बिआरआईको पनि गर्नु मन लाग्यो। यसमा फेरि काङ्ग्रेस पनि फेरि जोडिएर आउँछ। त्यो सन् 2017मा यही नेपाली कङ्ग्रेस जो परराष्ट्र मन्त्री प्रकाश शरण महत, प्रधानमन्त्री शेरबहादुर देउवा हो क्यारे, हस्ताक्षर त यसैले गर्यो। अहिले के भन्छ, होइन ऋण त लिनुहुन्न है, ऋण लिने सामर्थ्य छैन है भनेर प्रधानमन्त्रीलाई अलिकति बोली सच्याउन थाल्नुभयो। प्रधानमन्त्रीले पनि होइन ऋण लिन सकिन्न भनेर प्रधानमन्त्रीले पनि, र बिचमा संशोधनका केही बुँदाहरू राखेर फेरि पठाइएको छ भनेर पनि आइराखेको छ। मतलब यो बिआरआई यति पेचिलो किन विषय बनिराखेको छ?
अनि बिआरआई शब्दै पेचिलो छ। यसको चाहिँ फिलोसफी हेर्नु, बिआरआई अब यो यसको नाम पहिला के थियो भने वान बेल्ट होइन एन्ड वान रोड भन्ने थियो।
वान रोड,
वान बेल्ट भनेको थाहा तपाईँलाई के हो? बेल्ट भन्नाले यसमा के परिभाषित गर्छ? बेल्ट भन्नाले यसमा रोड गर्छ। अनि वान बेल्ट वान रोड, अनि रोड भन्नाले यसमा के गर्छ? सामुद्रिक मार्ग गर्छ। जसरी चीन क्लोज अपारदर्शी छ,
उसको यो प्रस्ताव पनि त्यस्तै अपार छ।
यसको नामै अपारदर्शी, यो नामले संसारको अङ्ग्रेजीको परिभाषै चेन्ज गर्दैछ। बेल्ट भनेको चाहिँ रोड हो, वान बेल्ट भनेको, एन्ड वान रोड भनेको, रोड भनेको कहाँ हो? समुद्र हो, त्यो म्यारिटाइम भन्छ त्यसलाई। यसको चाइना सधैँभरि, आज चाइनाको सभ्यता यो 4,500-5 हजार वर्षको भन्छन्, इन्डिया, चाइना र इजिप्टको यो तिनवटा सभ्यताले निरन्तरता पाएका छन्। चाइनाको सभ्यता सधैँभरि चाहिँ के छ भनेर भन्दा यो रहस्यमय छ। त्यो देश पनि रहस्यमय छ, त्यहाँको शासन प्रणाली रहस्यमय छ, त्यहाँको आर्थिक नीति, सामाजिक नीति, यो सबै कुरा त्यो देशको रहस्यमय छ, होइन। एकताका उनीहरूले हामी नै यही देश हो, भगवान्को देश हो, यहीँबाट संसारमा राज हुन्छ भन्थे र चाहिँ एउटा लर्ड म्याकेनेली भन्नेलाई चाहिँ घुँडा टेकाएर चाहिँ बसाउन खोजेका थिए। तपाईँलाई चिनको यो वान बेल्ट वान रोड भन्ने यसको पहिला नाम थियो, अहिले belt and road initiative भनेर भएको छ।
Belt and road initiative भनेर आयो भयो।
त्यसलाई प्रकारान्तरले सिल्क रोड पनि चाहिँ भन्छन् यिनीहरूले। सिल्क रोड चाहिँ त्यो फेरि ल्यान्ड रुटको हो। यसको यो चिनिया सिभिलाइजेसनलाई चाहिँ बुझ्नको लागि चाहिँ नेपालीहरूले चाहिँ सक्दैनन् धेरै चाँडै। चिनियाहरूसँग नेगोसिएट गर्न पनि नेपालीहरूले धेरै चाँडै सक्दैनन्, त्यो क्षमता छैन। किन चिनको मेरिटोक्रेसी या ब्युरोक्रेसी 2000 वर्ष पुरानो छ, यो कन्फ्युसियसले नै इस्टाब्लिस गरेको हो। चिनको चाहिँ जुन चाहिँ कल्चर, जुन सिभिलाइजेसन, जुन भ्यालु छ, त्यो नेपालीहरूले त्यसको लागि नेपालमा अहिले त्यसको लागि बुझेर यो अहिलेको बेल्ट एन्ड रोड इनिसिएटिभ्समा सही गर्ने आँट चाहिँ अहिले आँट पुगिरहेको छैन कसैको पनि, के हो के हो त्यो भन्ने छ।
मतलब त्यो नबुझेर आँट्नु पुगेको कि?
बुझ्न सक्ने क्षमता अहिले नेपालीहरूको त्यो बेल्ट एन्ड रोड इनिसिएटिभ्समा चाहिँ नेगोसिएट गर्न सक्ने क्षमता नेपालको ब्युरोक्रेसीको, नेपालको पोलिटिक्सको, नेपालको चाहिँ एकाडेमियाको क्यापेसिटी छैन।
अब यो भनेको मतलब यो बिआरआईमा चाहिँ नेपालले त्यो सम्पूर्ण त बुझेको छैन, आत्तिएको छ त्यसबेदेखि गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भनेर। अनि फेरि प्रधानमन्त्री किन चिन जाने त फेरि?
यस्तो छ, अब तपाईँलाई मन परे पनि नपरे पनि चीन आजको महाशक्ति राष्ट्रको एउटा क्याम्पको नेतृत्व गर्छ, होइन। 65 देशमा बिआरआईको प्रोजेक्टहरू लागू छन्, होइन। यसको फेरि यति धेरै ठुलो आयाम छ नि र यति धेरै ठुलो यसको एम्बिसन छ नि, यो बिआरआई मार्फतबाट चीन संसारमा शासन गर्न चाहन्छ, त्यसमा कुनै शङ्का छैन, होइन। त्यो उनीहरूको लिट्रेचरले नै भनेको छ त्यो। यो कुनै खालि यो चाहिँ के छ भने बाटो बनाउने या चाहिँ कनेक्टिभिटी क्रिएट गर्ने, सोसियल इन्फ्रास्ट्रक्चर बनाउने होइन। यो in long run China number 1 संसारको। अब बाँकी समय 500 इयर्स वेस्टर्नहरूले शासन गरे, होइन।
शासन गरे
तपाईँलाई Renaissance, scientific discovery, industrial revolution र ग्लोबलाइजेसन, यो 5-6वटा फेज जुन जसरी आयो त्यसमा चाहिँ युरोप र अमेरिकाले मिलेर शासन गरे, चाहे कोलोनाइज गरे, चाहे चाहिँ आइडियाले, चाहे तपाईँ लाउने ड्रेसले, कल्चर, भ्यालु, ल्याङ्ग्वेज सबै त्यहीँबाट आयो।
सबैले
पोलिटिकल अहिलेको सिस्टम चाइना चाहन्छ अबको 500 वर्ष आफू शासन गरौँ। कहाँ? नेपालमा मात्रै होइन, विश्वभर।
विश्वभर
र त्यसको तयारी, त्यो शक्ति चाइनाले आफ्नो डोमेस्टिक इकोनोमीमा डेभलप गरिसक्यो। मिलिट्री इकोनोमी पनि उसको, मिलिट्री पनि उसको त्यो शक्तिशाली भइसक्यो। खालि उसको के टेक्नोलोजिकली अहिले पनि ऊ 25-30 वर्ष पछाडि छ जापान, युरोप र अमेरिकाभन्दा टेक्नोलोजिकली 20-25 वर्ष त्यो उसले बिट गरिहाल्छ। त टेक्नोलोजी पनि बिट गर्ने बेलामा अनि नेपाल जो उसको छिमेकमा छ, होइन, त्यहाँ उसले चाहिँ यहाँ चाहिँ अरूको चाहिँ शासन या अरूको आइडिया, यहाँ उसले भोलि म्यान्डरिन ल्याङ्ग्वेज लागू गर्न खोज्छ, होइन। तपाईँको सिभिलाइजेसन त चेन्ज गर्नु पऱ्यो नि त। जसरी चाहिँ ब्रिटिसहरूले गरिदिए नि त, इन्डियाको गरिदिए, तपाईँ हाम्रो गरिदिए।
गरिदिए हो
आज यहाँको बोर्डिङ स्कुलमा पढ्ने केटाकेटीहरूलाई नेपाली ट्युसन पढ्नुपर्छ नि। यो चेन्ज कसले ल्यायो त?
त उनीहरूले ल्याइदिए, ब्रिटिसहरूले ल्याइदिए।
यो त ब्रिटिसहरूले ल्याइदिएको। अनि त्यसलाई अहिले कसले ब्याकिङ गरेछ? ग्लोबली त्यसको लिडर अहिले अमेरिका भएको छ,
नेपालले चाल्ने कदम चाहिँ के देख्नुभयो अथवा जस्तो अहिले प्राइम मिनिस्टर जाँदै हुनुहुन्छ, परराष्ट्र मन्त्री आदि इत्यादि, त यहाँनिर नेपालले लिने स्टेप तपाईँले के देख्नुभयो?
होइन।
जाने, सिग्नेचर गर्ने, आउने कि अथवा यहाँ कुरा आइरहेछ नि लोन त लिन सकिन्न, त्यो हाम्रो सामर्थ्य छैन, यो पार्टमा मात्रै चाहिँ नि।
नेपालले होइन, अब म भए के गर्थेँ एकछिनलाई भनौँ न, होइन। बिआरआईको बारेमा तपाईँलाई थाहा छ, एउटा इन्ट्रेस्टिङ कुरा छ। भर्खर एउटा चाहिँ किताब निस्केको छ, सायद कि मिस्टेरियस बिआरआई कि के भन्ने छ, मैले हेरेको छैन त्यो पुस्तकको आवरण चाहिँ कता कता गुगल सर्च गर्दा मैले चाहिँ त्यो भेटेको थिएँ, अब यहाँ आइसकेको छैन।
ए
जब एउटा किताब निस्केको छ बिआरआईको बारेमा, मैले अरू किताब देखेको छैन गुगल सर्च गर्दाखेरि पनि। एउटाले बडो अनि उसले भनेको छ यो मिस्टेरियस नै हो बिआरआई भनेको छ, उसले पनि भनेको छ त्यहाँ, होइन। मैले किताब पढेको छैन है, फेरि चाहिँ किताब सुनेको छु चाइनाको बारेमा।
ए
चाइनाको 2000 वर्ष, 2500 3000 वर्षको इतिहास भन्नु पऱ्यो भने म अलिकति भन्न पनि सकौँला त्यो कति मिस्टेरियस कन्ट्री हो भनेर, होइन। त्यसले इतिहासमा कहाँ कहाँ कुन कुन कालखण्डमा कति कति चाहिँ अपमान चाहिँ बेहोरो त्यो पनि थाहा छ हामीलाई छिमेकी भएको नाताले।
होइन, सेन्चुरिज अफ ह्युमिलेसन भन्ने उनीहरूको आज पनि छ। त्यो ह्युमिलेसनको एउटा पार्ट जापानसँग हो। जापानले पनि 7-8 वर्ष शासन गर्दाखेरि असाध्यै धेरै ठुलो म्यासेकर, नान्जिङ म्यासेकर भन्छ, त्यो फेमस म्यासेकर पनि छ।
शासन
त उनीहरूलाई जर्मनले पनि कोलोनी बनाएको छन्, कुटेका छन् चाइनिजहरूलाई, ब्रिटिसहरूले पनि, डचहरूले पनि, हरेकले 7वटा देशले त्यहाँ चाहिँ के काटे यस्तो काटेका छन् त्यो चाइनालाई। चाइना आज त्यसै झुकिएर विकास गरेको होइन नि, यसको पछाडि उसको हिजोको इतिहासको पीडा छ। हाम्रो विकास किन हुन सक्दैन भने हाम्रो इतिहासको पछाडि पीडै छैन क्या।
पीडा छैन।